दर्शक नमस्ते, फेरि पनि रचनाका मुनाहरू युट्युब च्यानलमा म प्रस्तोता धंगाली तारा समर्पणको रचनाका मुनाहरू साहित्य समूहबाट वाचनमा आउने गर्छु। म हरेक समय यसरी नै हरेक अनेक सर्जकहरूका रचनाहरूको साथमा आजको बसाइमा हुनुहुन्छ राजन ज्ञवाली, रुरु गाउँपालिका 4, गुल्मी, हाल दोहा कतारबाट हुनुहुन्छ। उहाँका केही गजलहरू हेरेर सुनेर अन्तसम्म साथ दिनुहोला र मन परे लाइक, सेयर, कमेन्ट आदि गरेर पनि सघाइदिनु होला र बेल आइकन बटन पनि थिचिदिनु होला ताकि अगाडिका हाम्रा भिडियोहरू सहजै हजुर समक्ष प्राप्त हुन्। र कमी कमजोरीहरू औँलाउँदै सल्लाह सुझाव कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ र हाम्रो मेसेन्जरतिर पनि अथवा इमेलतिर पनि पठाउन सक्नुहुनेछ। उहाँको गजल यसरी सुरु हुन्छ। ठुला बडासँग कहिल्यै चिन्जान भएन, ठुला बडाहरूसँग कहिल्यै चिन्जान भएन, त्यसैले समाजमा मेरो गुणगान भएन। ठुला बडाहरूसँग कहिल्यै चिन्जान भएन, त्यसैले समाजमा मेरो गुणगान भएन। मायालाई पैसाले तौलिन्छन् मेरी प्रियसीले, मायालाई पैसाले तौलिन्छन् मेरी प्रियसीले, मुटु थितो राखेर खुसी किन्ने दोकान भएन। ठुला बडाहरू कहिल्यै, ठुला बडासँग कहिल्यै चिन्जान भएन। विदेशी पहिरन विदेशी संस्कृति भित्रनाले, विदेशी पहिरन विदेशी संस्कृति भित्रनाले विश्वमा नेपाल र नेपालीको शान भएन। ठुला बडासँग कहिल्यै चिन्जान भएन। भन्दै हुनुहुन्थ्यो आमाले घर निकाला हुँदा, भन्दै हुनुहुन्थ्यो आमाले घर निकाला हुँदा, भन्दै हुनुहुन्थ्यो आमाले घर निकाला हुँदा, छोरो यतिसम्म खस्न सक्छ अनुमान भएन, छोरो यतिसम्म खस्न सक्छ अनुमान भएन। ठुला बडासँग कहिल्यै चिन्जान भएन। म उहाँहरूको रगत चुसेर हुर्केको हुँ। अन्तिम शेर, म उहाँहरूको रगत चुसेर हुर्केको हुँ, अझै आमा बुवाको महत्त्वको ज्ञान भएन, अझै आमा बुवाको महत्त्वको ज्ञान भएन। ठुला बडासँग कहिल्यै चिन्जान भएन, त्यसैले समाजमा मेरो गुणगान भएन, त्यसैले समाजमा मेरो गुणगान भएन। सुन्दर गजलका लागि राजन ज्ञवाली सरलाई धन्यवाद दिन चाहन्छु। उहाँको अर्को गजल। दिदी बहिनी अब आफ्नै पहिचान बनाउनुहोस्, दिदी बहिनी अब आफ्नै पहिचान बनाउनुहोस्, अस्मिता लुट्ने पिपासुको चिहान बनाउनुहोस्। दिदी बहिनी अब आफ्नै पहिचान बनाउनुहोस्, अस्मिता लुट्ने पिपासुको चिहान बनाउनुहोस्। बहिरो छ सरकार अन्धो छ कानुन हाम्रो देशको, बहिरो छ सरकार अन्धो छ कानुन हाम्रो देशको, काली बनेर जागी नारीकै विधान बनाउनुहोस्। दिदी बहिनी अब आफ्नै पहिचान बनाउनुहोस्। कोही पनि विश्वासको लायक छैन त्यसैले, कोही पनि विश्वासको लायक छैन त्यसैले, राम्रोसँग सोचेर मात्रै चिन्जान बनाउनुहोस्। दिदी बहिनी अब आफ्नै पहिचान बनाउनुहोस्। नारी कति शक्तिशाली छिन् देखाई दुनियाँलाई, नारी कति शक्तिशाली छिन् देखाई दुनियाँलाई, यो संसारमा आफ्नो अलग्गै शान बनाउनुहोस्। दिदी बहिनी अब आफ्नै पहिचान बनाउनुहोस्। किन नारी नै नारीको खुट्टा तान्छन् हाम्रो समाजमा? अन्तिम शेर। किन नारी नै नारीको खुट्टा तान्छन् हाम्रो समाजमा, किन नारी नै नारीको खुट्टा तान्छन् हाम्रो समाजमा? सबै नारी एक हौँ भन्ने सोच समान बनाउनुहोस्, सबै नारी एक हौँ भन्ने सोच समान बनाउनुहोस्। दिदी बहिनीहरू, दिदी बहिनी अब आफ्नै पहिचान बनाउनुहोस्, अस्मिता लुट्ने पिपासुको चिहान बनाउनुहोस्, अस्मिता लुट्ने पिपासुको चिहान बनाउनुहोस्। सुन्दर मार्मिक गजलका लागि फेरि पनि धन्यवाद राजन ज्ञवाली सरलाई। उहाँको अर्को गजल। अब धनी गरिब बीचको अन्तर मलाई बुझ्नु छ, अब धनी गरिब बीचको अन्तर मलाई बुझ्नु छ, कसले किन बनायो जात थर मलाई बुझ्नु छ। केही दिन सडक पेटीमा सुतेरै भए पनि, अब धनी गरिब बीचको अन्तर मलाई बुझ्नु छ, कसले किन बनायो जात थर मलाई बुझ्नु छ। केही दिन सडक पेटीमा सुतेर भए पनि कतिसम्म स्वार्थी छ यो सहर मलाई बुझ्नु छ। अब धनी गरिब बीचको अन्तर मलाई बुझ्नु छ। चिठी फोन आउँदैन परदेश जानु भएको थियो, चिठी फोन आउँदैन परदेश जानु भएको थियो, कसरी हुन्छ मेरो बुवाको खबर मलाई बुझ्नु छ।
अब धनी गरिब बीचको अन्तर मलाई बुझ्नु छ। आमा बुवाले राम्रो संस्कार दिनुहुन्छ र पनि, आमा बुवाले राम्रो संस्कार दिनुहुन्छ र पनि सन्तान कहिले हुन्छन् हिटलर मलाई बुझ्नु छ। अब धनी गरिब बीचको अन्तर मलाई बुझ्नु छ। कसैले क्यान्सर हुन्छ भन्छन्, कसैले पीडाको ओखती। अन्तिम शेर, कसैले क्यान्सर हुन्छ भन्छन्, कसैले पीडाको ओखती, यो शराब अमृत हो या जहर मलाई बुझ्नु छ। अब धनी गरिब बीचको अन्तर मलाई बुझ्नु छ। कसले किन बनायो जात थर मलाई बुझ्नु छ। कसले किन बनायो जात थर मलाई बुझ्नु छ। सुन्दर गजलको लागि फेरि पनि धन्यवाद। अब उहाँको अर्को गजल छ, एकाक्षरी गजल भन्नुभएको छ। आमा बुवा छोराको नै बढी रहर हुन्छ किन, आमा बुवा छोराको नै बढी रहर हुन्छ किन, छोरी बोझ मानी छोरा मात्रै लालायित हुन्छ किन। बाबा आमाले भाग्यमानी हुनु भन्दा भन्दै पनि, बाबा आमाले भाग्यमानी हुनु भन्दा भन्दै पनि मेरो भाग्यमा भने दुखै दुःखको गुनान हुन्छ किन। बाबा आमा बुबालाई छोरा छोरीको नै बढी रहर हुन्छ किन। सबैभन्दा ठुलो पैसा होइन भन्नुहुन्छ तपाईँ, सबैभन्दा ठुलो पैसा होइन भन्नुहुन्छ तपाईँ, फेरि यहाँ दाजुभाइमा लडाइँ भीषण हुन्छ किन। आमा बुबा छोराको नै बढी रहर हुन्छ किन। आफ्ना खुसी त्यागेर पाल्ने पोस्ने आमा बुवाबाट, आफ्ना खुसी त्यागेर पाल्ने पोस्ने आमा बुबाबाट बुढेसकालमा बेघर गर्ने छोरो पैदाइस हुन्छ किन। आमा बुबा छोराको नै बढी रहर हुन्छ किन। जसको खुन पसिना चुसेरै अगाउँछन् भ्रष्टाचारी। अन्तिम शेर, जसको खुन पसिना चुसेरै अगाउँछन् भ्रष्टाचारी, तिनै गरिबको बाली वर्षाले चौपट हुन्छ किन, तिनै गरिबको बाली वर्षाले चौपट हुन्छ किन। आमा बुवालाई छोराको नै बढी रहर हुन्छ किन, आमा बुवालाई छोराको नै बढी रहर हुन्छ किन। छोरी बोझ मानी छोरा मात्रै लालायित हुन्छ किन, छोरा मात्रै लालायित हुन्छ किन। धन्यवाद दिन चाहन्छु राजन सरलाई फेरि पनि। र उहाँको अन्तिम गजल, रोकिएन सरकारको मार निरन्तर लाग्दैछ, रोकिएन सरकारको मार निरन्तर लाग्दैछ, जस्तो कि खाइरहेको भागमा पत्थर लाग्दैछ, जस्तो कि खाइरहेको भागमा पत्थर लाग्दैछ, रोकिएन सरकारको मार निरन्तर लाग्दैछ। सरकार म 2 वर्षपछि स्वदेश फर्किएको छु, सरकार म 2 वर्षपछि स्वदेश फर्किएको छु, श्रीमतीसँग रात काटेको के कति कर लाग्दैछ, रोकिएन सरकारको मार निरन्तर लाग्दैछ। मन्त्री महोदयहरूको तलब भत्ता दोबर हुँदा, मन्त्री महोदयहरूको तलब भत्ता दोबर हुँदा निमुखालाई सास फेर्न पनि चर्को डर लाग्दैछ, रोकिएन सरकारको मार निरन्तर लाग्दैछ। नालीका किराहरूलाई सिंहदरबार पुर्याउनाले, नालीका किराहरूलाई सिंहदरबार पुर्याउनाले, नालीका किराहरूलाई सिंहदरबार पुर्याउनाले देश विकासको मार्गमा ठूलो कहर लाग्दैछ, रोकिएन सरकार मार निरन्तर लाग्दैछ। गरिबको खुन पसिनाले अघाउँदैनन् भ्रष्टाचारी, गरिबको खुन पसिनाले अघाउँदैनन् भ्रष्टाचारी। अन्तिम शेर, गरिबको खुन पसिनाले अघाउँदैनन् भ्रष्टाचारी। अब नेपाल आमालाई बेच्ने हुन् कि डर लाग्दैछ, अब नेपाल आमालाई बेच्ने हुन् कि डर लाग्दैछ, रोकिएन सरकारको मार निरन्तर लाग्दैछ, जस्तो कि खाइरहेको भागमा पत्थर लाग्दैछ, जस्तो कि खाइरहेको भागमा पत्थर लाग्दैछ। एकदम कडा गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर सुन्दर गजलहरूका लागि राजन ज्ञवाली हुनुहुन्थ्यो। नाम राजन ज्ञवाली, ठेगाना रुरु गाउँपालिका 4 तली गाउँ गुल्मी, माता धनीकला ज्ञवाली, पिता स्वर्गीय ठाकुर प्रसाद ज्ञवाली, रुचि साहित्य, गीत सङ्गीत, शिक्षा माध्यमिक भन्नुभएको छ। उहाँको साहित्यिक कलमको यात्रा सुखमय रहोस्, अझ प्रगतिको सफलताको शिखरसम्म पुगोस्, यही शुभकामना गर्दै हजुरहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर साथ दिनुभयो, अहिलेसम्म भिडियो हेरिदिनु भयो र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गर्न नबिर्सनुहोला र आफ्ना सरसल्लाह सुझावहरू पनि कमेन्ट बक्समा राखिदिनुहोला। यसैका साथै आजको बसाइबाट म प्रस्तोता दगानी तारा समर्पण रचनाका मुनाहरूबाट ओझेल पर्छु। फेरि अर्को श्रृङ्खलामा फेरि अन्य सर्जकका साथमा जोडिनेछौँ। हवस् त अहिलेलाई चुडिन्छु। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा जदौ